ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 8 वैशाख 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, बाबाको यादमा रहनु यो धेरै मिठो मिठाई हो। बाबाको यादमा रहनु यो धेरै मिठो मिठाई हो, जुन अरूलाई पनि बाँडिराख, जुन अरूलाई पनि बाँडिराख। अर्थात् बाबा र वर्षाको परिचय दिँदै जाऊ, बाबा र वर्षाको परिचय दिँदै जाऊ, हैन। बाबाले आज भन्नुभयो, हामीले जुन यो ज्ञान बाबाबाट पाएका छौँ, जो योगको अभ्यास गरिरहेका छौँ र यसपछि यो ज्ञान र योगको अभ्यासपछि भोलि हुने हामीलाई जो प्राप्ति छ यसको बारेमा सबैलाई जानकारी गराउनु छ, सबैलाई बाबाको याद गर्न सिकाउनु छ र सबै आत्मालाई बाबाको परिचय दिएर बाबासँग सम्बन्ध जोडिदिनु छ, ताकि बाबाबाट सबैले यो वर्षालाई प्राप्त गर्न सकुन्। त्यसकारण बाबा भन्नुहुन्छ यति मिठो मिठाई हो, हैन, यो बाबाको याद बनेको यो मिठाई सबैलाई बाँड भन्नुभयो बाबाले। प्रश्नमा स्थायी यादमा रहने सहज विधि के हो? स्थायी यादमा रहने सहज विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, स्थायी यादमा रहनु छ भने, स्थायी यादमा रहनु छ भने देहसहित जति पनि सम्बन्ध छन् ती सबै भुल। देहसहित जति पनि सम्बन्ध छन् ती सबै भुल। हिँड्दा डुल्दा उठ्दा बस्दा यादमा रहने अभ्यास गर। हिँड्दा डुल्दा उठ्दा बस्दा यादमा रहने अभ्यास गर। यदि योगमा बस्दा रातो बत्ती याद आयो भने पनि योग टुट्छ। योगमा बस्दा रातो बत्ती याद आयो भने पनि योग टुट्छ। जस्तो रातो बत्ती छ, योग बसिरहेको छ, राम्रो लागेको छ वातावरण, अचानक बत्ती गइदियो, हैन, बिजुली फेल भयो भने ए बत्ती भएन भनेर योग कमी हुने नभएर हाम्रो चिन्तनले हो नि मगन हुने त, प्राप्तिको अनुभूति गर्ने त। त बाबाको यादमा हामी यति चिन्तनशील बनाऊँ, मगन बनाऊँ, ताकि बत्तीको पनि असर नपरोस्। भनेपछि अरू व्यक्ति वस्तुका अरू कुराको त असर पर्न नै भएन। यस्तो प्रकारको बाबाको याद हुनुपर्छ, जो कि हामी कुनै कोलाहलमा जाँदा, भिडभाडमा जाँदा, कुनै बाटोमा जाँदा, उठ्दा बस्दा, हरेक ठाउँमा रहँदा पनि बाबाको याद आइरहोस्। यस्तो प्रकारको बाबाको याद हुनुपर्छ। त्यति व्यक्तिले हामीलाई आफ्नो तर्फ खिचिराख्ने प्रकारको, हैन, डिस्टर्ब हुने प्रकारको हाम्रो याद हुनु भएन। जसले भन्छ कसैले खास बसेर योग गराओस्, उसलाई योग लाग्न सक्दैन। योग माथिबाट दृष्टि दिएपछि मात्रै, राम्रो कुरा सुनाएपछि मात्रै योग लाग्ने, हैन, राम्रो तरिकाले कथा कहानी भनेर सुनाएपछि मात्रै राम्रो लाग्ने ज्ञान पनि, या बाबासँग योग लगाउने, योग लगाइदिएपछि मात्रै, योग गराइदिएपछि मात्रै, कमेन्ट्री भए मात्रै योग लाग्ने, साधनमा आधारित हुनु भएन। अलि अस्तिको मुरलीमा बाबाले ज्ञान पनि साधन हो भन्नुभएको थियो नि। यो विज्ञानको साधन छ एउटा, अर्को चाहिँ यो ज्ञानको साधन, हैन। विज्ञानको साधनको प्रयोग भइरहेछ यहाँ, सेतो बत्ती, रातो बत्ती, माइक आदि इत्यादि। अनि यो ज्ञान बाबाले जानकारी दिनुभएको छ। त यो सबै कुराको साधनमा प्रभावित नभएर दिलले प्यारले बाबालाई याद गर्ने हो हामीले। त्यसकारण बाबाले भन्नुहुन्छ साधनमा प्रभावित भएर, व्यक्तिमा प्रभावित भएर, त्यो व्यक्तिको व्यवहार अनुसार हामीलाई योग लाग्ने नलाग्ने पनि हुन भएन, व्यक्तिको उपस्थिति अनुसार योग लाग्ने नलाग्ने कुरा पनि हामीलाई हुनु भएन, हैन। अगाडि कसैले बसेर योग गराएको छैन भने पनि हामीलाई योग लागिराख्नु पर्यो, हैन। कसैले कमेन्ट्री दिएको छैन तब पनि योग लाग्नु पर्यो, गीत बजेको छैन तब पनि योग लाग्नु पर्यो। यसरी योग भनेको जति बेला पनि बाबासँग हाम्रो भइराखोस्। आज बाबाले यसरी याद अर्थात् योग, हैन, योग अर्थात् याद, यसरी यो विषयमा हामीलाई अलिकता बाबाले बुझाउँदै हुनुहुन्छ। हाम्रो याद थाहै रहनुको विधि के हो भन्दा साधनमा आधारित भयो भने हाम्रो याद थाहै हुँदैन। प्यारको पूर्वक बाबालाई याद गर्ने बानी भयो भने हाम्रो याद थाहै हुन सक्छ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। अब यो भयो योगको कुरा, किनकि अहिले छ रात, रात भनिन्छ कलियुगलाई, दिन भनिन्छ सतयुगलाई। तिमी अहिले कलियुगी रातदेखि सतयुगी दिनमा जान्छौ, त्यसैले रातलाई बिर्सिएर दिनलाई याद गर। नरकदेखि बुद्धिलाई हटाउनु छ। बुद्धिले भन्छ वास्तवमा यो नरक हो, अरू कसैले को बुद्धिले यो भन्दैन। बुद्धि छ आत्मामा, आत्माले अब जानिसकेको छ बाबा आउनुभएको छ रातदेखि दिनमा लैजान। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीलाई जानु छ स्वर्गमा, तर पहिला शान्तिधाम गएर फेरि स्वर्गमा आउनु छ। वास्तवमा तिमी योगी हौ, पहिला घरको पछि राजधानीको। अब मृत्युलोक अर्थात् रात पुरा हुनु छ, अब जानु छ दिनमा। यसलाई ईश्वरीय योग भनिन्छ। ईश्वर निराकारले हामीलाई योग सिकाउनुहुन्छ अथवा हामी आत्माहरूको सगाई गराउनुहुन्छ। यो हो रुहानी योग, त्यो हो जिस्मानी। तिमी बच्चाहरूलाई एकै ठाउँमा बसेर योग लगाउनु छैन। उनीहरूले त मनुष्य जसरी स्वयं बस्छन् त्यसरी सबैलाई आसनमा बस्न सिकाउँछन्। यहाँ तिमीहरूलाई आसनमा बस्न सिकाइँदैन। हो, सभामा नियमपूर्वक बस्नुपर्छ। बाँकी योगमा त जसरी पनि बस, हिँड्दा डुल्दा सुत्दा पनि योग लाग्न सक्छ। कलाकारले योगमा बसेर चित्र बनाउन सक्छन्। शिव बाबा जोसँग योग लगाउँछन् उहाँको चित्र बनाउँछन्। जान्दछन् उहाँ हाम्रो बाबा निराकारी दुनियाँ परमधाममा हुनुहुन्छ। हामी पनि त्यहाँका निवासी हौँ। हामी आत्माहरूलाई जानु छ। यो बुद्धिमा हिँड्दा डुल्दा रहनुपर्छ। यस्तो होइन कि मलाई तपस्यामा बसाऊ, योग गराऊ, यो भन्नु पनि गलत हो। बुद्धले यसरी भन्छ, बच्चाले लौकिक पितालाई खास बसेर याद गर्छ र बाबा बाबा भनी नै रहन्छ, कहिले भुल्दै भुल्दैनन्। साना बच्चाले अरू धेरै याद गर्छन्, मुख चलिरहन्छ। यहाँ पारलौकिक पितालाई किन बिर्सिन्छौ? बुद्धियोग किन टुट्छ? मुखले बाबा बाबा भन्नु पनि छैन। आत्माले जान्दछ बाबालाई याद गर्नु छ। यदि खास तरिकाले बस्ने बानी छ भने योग सिद्ध हुन सक्दैन। यो ईश्वरीय योग तिमीलाई स्वयं ईश्वरले सिकाइरहनु भएको छ। योगेश्वर भन्छौ नि, तिमीलाई ईश्वरले योग सिकाउनु भएको छ। म बाबालाई याद गर। यस्तो होइन कि जब मलाई दिदीले योगमा बसाउनुहुन्छ तब मजा आउँछ। तिनीहरूको योग कहिल्यै थाहै रहन सक्दैन। मानौ जब हार्ट फेलको पीडा हुन्छ, के त्यति बेला कसैले योगमा बसाउँछ र? यो त बुद्धिले याद गर्ने हो। मनुष्यले जति पनि योग सिकाउँछन् त्यो हो गलत। यो दुनियाँमा कोही पनि योगी छैन। त्यसो त कसैलाई पनि याद गर्यो भने त्यो पनि योग भयो। आँप मनपर्छ त्यसैले त्यससँग योग लाग्छ, रातो बत्ती राम्रो लाग्छ भने त्यो याद आउँछ अनि त्योसँग पनि योग भयो। तर यहाँ त देहसहित देहका जति पनि सम्बन्ध छन् तिनलाई भुलेर म योगसँग योग लगाऊ, तब तिम्रो कल्याण हुन्छ र तिमी विकर्माजीत बन्छौ। बाबा नै आएर सद्गतिको बाटो बताउनुहुन्छ। बाबा बाहेक कसैले पनि सद्गति दिन सक्दैन। बाँकी सबै हुन् दुर्गतिको बाटो बताउने। स्वर्ग भनिन्छ सद्गतिलाई र मुक्तिधाम जहाँ हामी आत्माहरू रहन्छौँ त्यो हो घर। यति बेला सबैलाई दुर्गतिमा पुर्याउने हो मनुष्य मत। निराकार बाबा आएर सद्गति दिनुहुन्छ। फेरि हामी आधा कल्प सद्गतिमा रहन्छौँ। त्यहाँ भगवानसँग मिल्न अथवा मुक्ति जीवन मुक्ति पाउनको लागि द्वार द्वार भट्किँदैनन्। रावण राज्य सुरु भएपछि मात्र द्वार द्वार खोज्न सुरु गर्छौँ, किनकि हामी गिर्न थाल्छौँ। भक्ति पनि सुरु हुनु नै छ। तिमीलाई थाहा छ, अहिले हामीले शरीरलाई छोडेर फेरि शिवालयमा जान्छौँ। सतयुग हो बेहदको शिवालय, यति बेला छ वेश्यालय। यो कुरा याद गर्नुपर्छ। शिव बाबालाई याद गर्दैन भने ऊ योगी होइन, भोगी ठहरिन्छ। तिमीले कसैलाई सुन्नको लागि भन्यौ भने भन्छन् हामीले दुई वचन सुन्छौँ। अहिले दुई वचन त धेरै प्रख्यात छन्, मनमना भव मध्याजी भव, मलाई याद गर र वर्षालाई याद गर।
यी दुई वचनमा नै जीवन मुक्ति मिल्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने निरोगी बन्छौ र चक्रलाई याद गर्यौ भने धनवान बन्छौ। दुई वचनले तिमी सदाको स्वस्थ र सदाको धनवान बन्छौ। यदि सही कुरा हो भने त्यसमा चल्नुपर्छ, नत्र भने सम्झिनेछ बुद्धु छ। अल्फ र बे यी हुन् दुई वचन। अल्फ अल्लाह, बे हुन् रचना। बाबा हुनुहुन्छ अल्फ, बे हो बादशाही। तिमीहरूमा कसैलाई बादशाही मिल्छ र कोही प्रजामा जान्छन्। तिमी बच्चाहरूले चाट राख्नुपर्छ। सारा दिनमा कति समय बाबालाई र वर्षालाई याद गर्यो। यो श्रीमत बाबाले नै दिनुहुन्छ। आत्माहरूलाई बाबाले सिकाउनुहुन्छ। मनुष्यले धनको लागि कति टाउको दुखाउँछन्। धन त ब्रह्मासँग धेरै थियो। जब देखेँ अल्फद्वारा बादशाही मिल्छ भने धन के गर्ने, किन न सबै थोक अल्फलाई सुम्पिएर बादशाही नलिने। बाबाले यसमाथि एउटा गीत पनि बनाउनु भयो। अल्फलाई अल्लाह मिल्यो, बेलाई मिल्यो बादशाही। त्यति बेला बुद्धिमा आयो, मलाई त अब विष्णु चतुर्भुज बन्नु छ। हैन, ब्रह्म बाबालाई मैले यो धन के गर्ने? बाबाले बुद्धिको ताला खोलिदिनु भयो। यी बाबा त धन कमाउनमा व्यस्त थिए, ब्रह्म बाबा त धन कमाउनमा व्यस्त थिए। जब शिव बाबाको परिचय प्राप्त भयो, हैन, अनि फेरि यो अविनाशी धनको अगाडि त विनाशी धन केही रहेनछ भन्ने ब्रह्म बाबालाई भयो नि। त जब राजा मिल्छ भने गदाईको काम किन गर्ने? फेरि बाबा भोकै त मर्नु भएन। बाबाको पासमा जो आउँछन् उनीहरूको धेरै राम्रो पालना हुन्छ। घरमा भोकै मर्दा हुन्। यहाँ त जो श्रीमतमा चल्छन् उनीहरूलाई बाबाले पनि धेरै राम्रो मद्दत गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, सबैलाई बाटो बताऊ, बेहदका बाबालाई याद गर र चक्रको ज्ञानलाई याद गर, अनि तिम्रो बेडा पार हुन्छ। तारनहार आउनुभएको छ बेडा पार गर्न। त्यसैले त गाउँछन् पतित पावन तारनहार, तर याद कसलाई गर्ने हो यो कसैलाई पनि थाहै छैन, किनकि सर्वव्यापी भनिदिएका छन्। एक शिवको चित्रलाई नै भन्छन् भगवान। फेरि लक्ष्मी नारायण वा ब्रह्मा विष्णु शङ्करलाई भगवान किन भन्छन्? यदि सबै बाबा भन्ने हो भने, बन्ने हो भने वर्षा कसले दिन्छ? सर्वव्यापी भन्नाले न दिने रहे न लिने रहे। लेखिएको छ ब्रह्माद्वारा स्थापना। माथि शिव खडा हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा देवता बनाउनुहुन्छ अनि ब्रह्मा पनि देवता बन्छन्। यो काम एक बाबाको नै हो, उहाँको नै महिमा हो। एको अङ्कार, निरञ्जन निराकार, अकाल मूर्त आत्मा अकाल मूर्त हुन्छ, उहाँलाई कालले खाँदैन। त्यसैले बाबा पनि अकाल मूर्त हुनुहुन्छ। शरीर त सबैको खतम हुन्छ, आत्मालाई कहिल्यै कालले खाँदैन। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। सतयुगमा कहिले अकालमा मृत्यु हुँदैन। सम्झिन्छन् मैले एउटा शरीर छोडेर अर्को लिनु छ। स्वर्गमा छन् भने अवश्य पुनर्जन्म पनि स्वर्गमा नै हुन्छ। यहाँ त सबै नरकवासी छन्, भन्छन् फलानु स्वर्ग गयो, त्यसैले अवश्य पहिला नरकमा थियो। यति सहज कुरा पनि बुझ्दैनन्, सन्यासीले पनि जान्दैनन्। उनीहरूले त ज्योति ज्योतिमा समाहित भयो भनिदिन्छन्। यहाँका भगतले भगवानलाई याद गर्छन्। गृहस्थी भगत हुन्छन् किनकि भक्ति प्रवृत्ति मार्गका लागि हुन्छ। उनीहरू हुन् तत्त्वज्ञानी। सम्झिन्छन् हामीले तत्त्वसँग योग लगाएर लीन हुन्छौँ। उनीहरूले आत्मालाई पनि विनाशी मान्छन्, कहिले सत्य बोल्न सक्दैनन्। सत्य हुनुहुन्छ एक परमात्मा। तिमीलाई अहिले सत्यको सङ्ग छ, त्यसैले बाँकी सबै झुट भए। कलियुगमा सत्य बोल्ने कुनै मनुष्य हुँदै हुँदैन। रचयिता र रचनाको बारेमा कसैले पनि सत्य बोल्दैनन्। बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई सबै शास्त्रहरूको सार बताउँछु। मुख्य जुन गीता छ त्यसमा पनि परमात्माको सट्टा मनुष्यको नाम राखिदिएका छन्, जबकि कृष्ण यति बेला कालो छन्। अब कृष्णको पनि यस्तो चित्र बनाइयोस् जसबाट मनुष्यले बुझ्न सकुन्।
डबल रङ्ग दियोस्, एकातिर कालो रङ अर्कोतिर गोरो रङ। फेरि त्यसमाथि सम्झाइयोस्, काम चितामाथि बस्नाले काला बन्छन्, फेरि ज्ञान चितामा बस्नाले गोरो बन्छन्। निर्वृत्ति र प्रवृत्ति दुवै मार्ग देखाउनु छ। कलियुग फेरि सतयुग बन्छ, सतयुगपछि फेरि त्रेता द्वापर हुन्छ। आत्माले भन्छ पहिला म काम चितामा थिएँ, अहिले म ज्ञान चितामा बसेको छु। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी पतितबाट परिस्तानी बनिरहेका छौँ। योगमा रहेर तिमीले कुनै पनि चिज बनाऊ कहिले बिग्रिँदैन। बुद्धि ठिक रहनाले मद्दत मिल्छ, तर छ मुस्किल हैन। योगमा रहेर कुनै कार्य गर्नु मुस्किल छ हैन। कार्य गर्दाखेरि योग हैन टुट्छ अनि त्यो कार्यमा कहीँ न कहीँ मिस्टेक हुन्छ। अनि बाबा भन्नुहुन्छ योगमा रहेर तिमीले कुनै पनि चिज बनाऊ कहिले बिग्रँदैन, बुद्धि ठिक रहनाले मद्दत मिल्छ। बाबा भन्नुहुन्छ म पनि बिर्सिन्छु। ब्रह्मा बाबाले कति इमान्दारीपूर्वक आफ्नो अवस्था पुरुषार्थ गर्दाखेरिको अनुभव सुनाउनुहुन्छ। यो धेरै चिप्लिने बाजी छ, धेरै राम्रो अभ्यास चाहिन्छ। स्थायी याद अडिरहन सक्दैन, हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नुपर्छ। बाथरुममा पनि याद गर्न सक्छौ, यादद्वारा बल मिल्छ। यति बेला सच्चा योग कसैले पनि जान्दै जान्दैनन्। बाबा बाहेक जोसुकैले पनि योग लगाउन सिकाउँछन्, त्यो हो गलत। भगवान्ले जब योग सिकाउनु भयो तब स्वर्ग बन्यो। मनुष्यहरूले जब योग सिकाए अनि स्वर्गबाट नरक बन्यो। कुनै पनि उल्टो चालचलन भएपछि बुद्धिको ताला बन्द हुन्छ। 10-15 मिनट पनि यादमा रहन सक्दैन, नत्र भने वृद्धको लागि, बच्चाहरूको लागि, बिरामीको लागि पनि धेरै सहज छ यो योग। धेरै राम्रो मिठाई छ। लाटा हुन्, बैरा हुन्, उनीहरूले पनि इसाराले बुझ्न सक्छन्। बाबालाई याद गर्यो भने यो वर्षा मिल्छ। कोही आयो भने पनि भन, हामीले तपाईँलाई बाटो बताउँछौँ। बेहदका बाबा स्वर्गका रचयिताद्वारा स्वर्गको सुख कसरी मिल्छ? यस्ता ससाना हैन पर्चा बाँडिरहनुपर्छ, साना साना पर्चा बाँडिरहनुपर्छ। दिलमा धेरै उमङ्ग हुनुपर्छ। कुनै पनि धर्मका आउन्, हामीले यसरी सम्झाउँ। बाबा भन्नुहुन्छ यी देहका सबै धर्म छोड, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमी मसँग आउँछौ, पहिला सुरुमा यो निश्चय गर, बल्ल अरू कुरा, तबसम्म अगाडि बढ्नु नै छैन। पहिला बाबामाथि नै निश्चय हुनुपर्छ, बल्ल अगाडि बढ्न सकिन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यही हो सबैभन्दा एक नम्बरको कुरा। केवल दुई शब्द छन्, अल्फ र बे, हैन? पिता र वर्षा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा आफ्नो सबै थोक अल्फलाई हवाला गरेर बे बादशाही लिनु छ। आफ्नो सबै थोक अल्फलाई हवाला गरेर बे बादशाही लिनु छ। चाट राख्नु छ, बाबा र वर्षाको कति समय याद रहो। चाट राख्नु छ, बाबा र वर्षाको कति समय याद रह्यो। दोस्रो पोइन्ट, कुनै पनि उल्टो चालचलन हुनु हुँदैन। कुनै पनि उल्टो चालचलन हुनु हुँदैन। स्थायी यादमा रहने अभ्यास गर्नु छ। स्थायी यादमा रहने अभ्यास गर्नु छ। वरदान छ बाबाको, सर्वशक्तिद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन्ने शक्तिशाली आत्मा भव। सर्वशक्तिद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन्ने शक्तिशाली आत्मा भव। विस्तारमा, मनमा यदि कुनै पनि कमी छ भने त्यसको कारणलाई बुझेर निवारण गर। मनमा यदि कुनै पनि कमी छ भने त्यसको कारणलाई बुझेर निवारण गर। किनकि मायाको नियम छ, जुन कमजोरी तिमीभित्र छ त्यसै कमजोरीद्वारा उसले तिमीलाई मायाजीत बन्न दिँदैन।
मायाले त्यसै कमजोरीको लाभ लिन्छ र अन्त्य समयमा पनि त्यही कमजोरीले धोका दिन्छ। त्यसैले सर्वशक्तिको स्टक जम्मा गरेर शक्तिशाली आत्मा बन। योगको प्रयोगद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन। यही स्लोगन याद रहोस्, अहिले नभए कहिल्यै हुँदैन, अहिले नभए कहिल्यै हुँदैन, अभी नहीं तो कभी नहीं। स्लोगन, शान्ति र धैर्यताको शक्तिद्वारा, शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। यो छ आजको लागि मम्मा मातेश्वरीजीको अनमोल महावाक्य। तिम्रो असली लक्ष्य के हो? यो महावाक्यको टपिक, तिम्रो असली लक्ष्य के हो? पहिला सुरुमा यो जान्न आवश्यक छ कि मेरो असली लक्ष्य के हो। त्यो पनि राम्ररी बुद्धिमा धारण गर्नु छ, तब पूर्ण रीतिले त्यस लक्ष्यमा पुग्न सकिन्छ। मेरो असली लक्ष्य हो म आत्मा उहाँ परमात्माको सन्तान हुँ, वास्तवमा कर्मातीत हुँ। फेरि आफैलाई बिर्सिनाले कर्मबन्धनमा आएँ। अब फेरि त्यही याद आएको हुनाले यो ईश्वरीय योगमा रहेर आफूले गरेको विकर्म विनाश गरिरहेको छु। त्यसैले तिम्रो लक्ष्य भयो म आत्मा परमात्माको सन्तान हुँ। बाँकी कसैले आफूलाई हंसो देवता सम्झेर त्यस लक्ष्यमा स्थित रह्यो भने फेरि जुन परमात्माको शक्ति हो त्यो मिल्न सक्दैन। त्यसरी न तिम्रो विकर्म विनाश हुन्छ। अहिले यो त तिमीलाई पुरा ज्ञान छ, परमात्माको सन्तान म आत्माले कर्मातीत भएर भविष्यमा गएर जीवनमुक्त देवी देवता पद पाउनेछु। यस लक्ष्यमा रहनाले त्यो ताकत मिल्छ। अब यो जुन मनुष्यले चाहन्छन् हामीलाई सुख शान्ति पवित्रता चाहिन्छ, तर त्यसको पनि जब पूर्ण योग हुन्छ अनि मात्रै प्राप्ति हुन्छ। बाँकी देवता पद त तिम्रो भविष्यको प्रारब्ध हो। तिम्रो पुरुषार्थ अलग छ र तिम्रो प्रारब्ध पनि अलग छ। त्यसैले यो लक्ष्य पनि अलग छ। तिमी यस लक्ष्यमा रहनु हुँदैन कि म पवित्र आत्मा आखिरमा परमात्मा बन्नेछु। होइन, म परमात्माको बच्चा हुँ, सन्तान हुँ। मम्माले यसरी सिकाउँदै हुनुहुन्छ बाबाले भनेको कुरालाई। मैले परमात्मासँग योग लगाएर पवित्र आत्मा बन्नु छ। म आत्मालाई आत्मा सो परमात्मा बन्नु छैन, हैन? आत्मा नै परमात्मा बन्ने होइन, परमात्मा जस्तै परमात्माबाट शक्ति लिएर पवित्र बन्नु छ। बाँकी कुनै आत्मालाई परमात्मा बन्नु छैन। ओम शान्ति।